चाहिँ गर्दै आएको हो।
छलफल चलाउने तर निकास ननिकाल्ने कङ्ग्रेस।
जुन व्यवस्थापन, जुन समस्याको जडको रूपमा अहिले जुन देखिरहेको छ अथवा जडको रूपमा जसलाई मानिरहेको छ त्यो व्यवस्थापन समिति। कि त व्यवस्थापन समितिका साथीहरूले ल हामीमाथि प्रश्न उठायो नगरपालिकाले, हामीले नैतिकताको हिसाबले राजीनामा दिन्छौँ भनेर उहाँले राजीनामा दिनु पर्यो। कि त नगरपालिकालाई पनि उहाँहरूले प्रदेशको ऐन अनुसार चाहिँ यो गठन भएको हो, यसलाई अब हामीले स्वीकार गरिदिनुपर्छ भनेर उहाँहरूले स्वीकार गरिदिनु पर्यो। यदि नसुन्ने भन्ने कुरा
अब नगर समितिले के गर्छ त? यो समस्या समस्यामै राखिरहेको छ कि निकासतर्फ लैजाने कुनै ठोस कदम चाल्छ?
अब हामीले हेर्नुहोस्, हामीले उहाँहरूसँग अनुरोध गर्ने हो, हामीले उहाँहरूलाई प्रेसरमा राख्ने हो, तर निर्णय गर्ने अधिकार त स्वयं नगरपालिकाको प्रशासकीय अधिकृतलाई छ र सामाजिक विकास मन्त्रालयलाई छ। उहाँहरू निर्णय गर्ने अधिकार, हस्ताक्षर चल्ने उहाँहरूलाई हो। हामीले उहाँहरूलाई चाहिँ प्रेसर दिने, मिल्नुहोस् भनेर दबाब दिने होइन।
हस्ताक्षर गर्नु भएन, निर्णय गर्नु भएन भने तपाईँहरू हेरेर बसिरहनुहुन्छ।
त्यसको त के गर्ने? अनि एउटा विकल्प त दलले भन्दा पनि सस्तैमै समस्या आइसक्यो भने त एउटा निकासको लागि त एक न एक विकल्पहरू त निस्किन्छन्।
अहिले अब नेपाली कांग्रेस मुख्यमन्त्री र नगरपालिकाकी मेयर सुशीला शाही दुई फ्याक भयो भन्छ, तपाईँ कतातिरको?
म नेपाली कांग्रेसको लम्कीचुवाको नगर सभापति हुँ। कांग्रेसलाई सहयोग गर्ने हो, उहाँहरू कांग्रेसमै हुनुहुन्छ भने उहाँहरूलाई दुमेटले मेरो सहयोग र समर्थन रहन्छ। होइन, कांग्रेसभन्दा बाहिर जानुभयो भने त बाहिर जानेलाई सहयोग र समर्थन रहने कुरा त रहेन।
भोट माग्न जाँदा सपना ठुला देखाउने जनतालाई, तर माथि पुगिसकेपछि, कुर्सीमा पुगिसकेपछि जनता बिर्सने कङ्ग्रेसले गरेको हो।
जनता बिर्सिरहेको छैन। होइन, हामी डेमोक्रेट पार्टी हौँ, हामी सधैँ जनतासँग रहन्छौँ, जनतासँगै मिलेर हामीले काम गर्ने हो। जनताभन्दा टाढा रहेर चाहिँ हामी चाहिँ छैनौँ। हामी क्याडर बेस पार्टी होइन, हामी मास बेल्ट पार्टी हौँ।
लम्कीचुहा नगरपालिकाको सवालमा कांग्रेस कता गयो भन्ने छ क्या। अस्पतालको विवाद भइरहँदा अस्पतालको विवाद समाधान गर्न सकेन, कांग्रेस लडिरहेछ। मिलाउनु पर्ने जिम्मेवारी तपाईँहरूको होइन,
हो, मिलाउनु पर्ने जिम्मेवारी त मैले भने मिलाउनको लागि थुप्रै प्रयत्न गरिया हो, तर अब यो व्यक्तिगत इगोमा हो, हामी असफल नै छौँ।
तर असफल हुनुभयो,
यसलाई भन्ने हो भने अस्पतालको विवाद समाधानको विषयमा अहिलेसम्म हामी असफल नै रहेका छौँ।
स्वीकार्नुहुन्छ?
तर बाटै नबनेको, पिचै नभएको, ग्राभेलै नभएको, पानी पिचै नभएको, पुल पुलेसा केही पनि काम नभएको चाहिँ होइन।
भनेपछि नेपाली कांग्रेसले जुन एजेन्डा लिएर जनतामाझ गयो पुरा गर्यो।
मैले भने नि त 100% 100मा 100 हामीले पुरा गऱ्यौँ म भन्दैन, त्यो भएको पनि छैन। तर हामीले लगभग 50देखि 60-70% त हामीले कामहरू आफ्ना चुनावी बाचा पत्रहरू हामीले कम्प्लिट गरेका छौँ।
अब कांग्रेसले अस्पताल विकासका सवालमा, अस्पताल सञ्चालनका सवालमा के कदम चाल्छ? ठोस कदम,
ठोस कदम भनेको निकास चाहिँ निकाल्नुपर्छ, निकास निकाल्नै पर्छ।
निकास त निकाल्नु पर्ला नि त।
अब यसो छ, एउटा कुरा के हो भने नगरपालिका अब सम्भवतः भोलि पर्सिबाट नेपाली कांग्रेसको प्रदेश सरकार नरहन सक्छ। सम्भवतः हामी अल्पमतमा परेका छौँ, विश्वासको मत हामीसँग पुग्दैन। त्यसले गर्दा नेपाली कांग्रेस प्रदेश सरकारको तर्फमा हामी प्रतिपक्षी दलको रूपमा रहन सक्छौँ। विकासको लागि
फेरि नयाँ एजेन्डा लिएर जाने जनतामाझ,
होइन, नयाँ एजेन्डा होइन, काम नगर्न सकिएका कुराहरू त यी काम गर्न सकिएन भनेर कारणसहित लिएर हामीले जानुपर्छ।
ढाकछोप गर्नु पर्यो।
ढाकछोप गरेर होइन कि यो कारणले गर्दा हामीले काम गर्न सकेनौँ भन्ने कुरा
अस्पताल सञ्चालन गर्न खोज्यौँ तर सकेनौँ, असफल भयौँ, त्यही भन्नुहुन्छ जनतामाझ गएर।
होइन। असफल भएको छैनौँ।
प्रादेशिक अस्पताल सञ्चालन भएको छ।
अस्पताल, प्रदेश अस्पताल खोल्ने विषयमा हामी असफल भएका छैनौँ।
नमस्कार, भेटघाटमा स्वागत छ। म शान्ती कँडेल। प्रदेश सरकार र स्थानीय सरकार अहिले एउटै नेतृत्व, एउटै पार्टीको नेतृत्वले गरिरहेको छ, त्यो हो नेपाली कांग्रेस। र यही पार्टीका मुख्यमन्त्री र लम्कीचुहा नगरपालिकाकी मेयर सुशीला शाही बीचको शक्ति सन्तुलन नमिल्दा अहिले लम्कीचुहा अस्पताल विवादमा बनेको छ। जनताले सहज रूपमा सेवा सुविधा पाउन सकेका छैनन्, स्वास्थ्य उपचार पाउन सकेका छैनन्। यसैबीचमा नेपाली कांग्रेस के गर्दैछ र अस्पताल विकास गर्नका लागि, अस्पताल सञ्चालन गर्नका लागि नेपाली कांग्रेसले के कस्तो कामहरू गर्छ, यो विवाद समाधान गर्नका लागि, यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ लम्कीचुहा नगरपालिकाका कांग्रेस नगर सभापति हुनुहुन्छ इन्द्र कुँवरजी, यहाँलाई स्वागत छ।
हुन्छ, धन्यवाद। जय नेपाल।
के गर्दैछ अहिले नगर समिति?
नगर समिति ठिक छ, आफ्नो पार्टीका गतिविधिहरू चाहिँ हामीले अगाडि बढाइरहेको छौँ।
पार्टीका गतिविधिहरू नियमित बढाइराख्नु भएको छ, सन्तुष्ट हुनुहुन्छ आफ्नो कामप्रति?
होइन, पार्टीका गतिविधिहरू सन्तुष्टि भन्ने कुरा त 100% हुने सम्भावना त रहेन, तर तुलनात्मक रूपमा सन्तुष्टि छौँ भनौँ व्यक्तिगत हिसाबले हेर्ने हो भने।
जस्तो अहिले लम्कीचुहा नगरपालिकाको सवालमा मुख्यमन्त्री र स्थानीय पालिकाको मेयर बीच शक्ति सन्तुलन नहुँदा प्रादेशिक अस्पताल विवादमा बनेको छ, समाधान छैन। तपाईँहरू समाधान नगर्ने
यसो छ, समाधान नहुने भन्ने पनि हुँदैन
के हेरेर बस्नु भएको छ अहिलेसम्म?
र समाधानको लागि प्रयत्न नगरेको भन्ने पनि होइन। यति कुरा हो कि अब के भने हामी दुइटै अघि नै भनिहाल्नुभयो तपाईँले, हामी प्रदेश सरकार पनि सत्तापक्ष हो र नगरपालिका पनि सत्तापक्ष हो। सत्तापक्ष भएको कारणले गर्दा प्रतिपक्ष जस्तो सडकमा आएर नारा लगाउने र मिडियाबाजी गर्ने काम चाहिँ नगरेको हो। तर के हो भने आन्तरिक रूपमा मुख्यमन्त्री र प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय र सामाजिक विकास मन्त्री र सचिवसँग र नगरपालिकाको नगर प्रमुख र प्रशासकीय अधिकृतसँग थुप्रै पटक यस विषयमा छलफल भएको छ, बहस भएको छ र निकासका लागि के हुन सक्छ, उपायहरू के हुन सक्छन् भन्ने विभिन्न एजेन्डामा छलफल चाहिँ भएको छ, तर निकास चाहिँ आउन सकेको छैन।
किन निस्किन सकेन त्यो? निकास ननिस्किनुको कारण के भयो?
यसो छ, निकास ननिस्कनुको कारण त धेरै ठुलो छैन। प्राविधिक हिसाबले हेर्ने हो भने प्रदेश सरकार र स्थानीय सरकारले उठाएका माग र मुद्दामा धेरै ठुलो समस्या म देख्दिनँ, चाहे त्यो कर्मचारीको विषयको होस्, चाहे आर्थिक लेनदेनको कुराहरू होस्, यस विषयमा समस्या देखिएर छैन। तर समस्या एउटा कुरामा देखिरहेको छ, जो कि व्यवस्थापन समिति जुन गठन भयो त्यो गठन प्रक्रियामा मेयर साहबले मेरो सहभागिता भएन अथवा मसँग सोधिएन पुछिएन, जसको कारणले गर्दा प्रदेश सरकारले दिएको व्यवस्थापन समितिलाई मैले स्वीकार गर्न सक्दैन भन्ने मेयर साहबको भनाइ हो। र अन्य प्रदेश सरकारले के छ भने हामीले आफ्नो प्रदेशको नीति अनुसार चाहिँ व्यवस्थापन समिति गठन गरेका छौँ र त्यो ऐन र कानुन अनुसार नै गठन भएको कारणले गर्दा त्योभन्दा तल चाहिँ अथवा दायाँबायाँ गर्न सकिँदैन भन्ने प्रदेश सरकारको अडानको कारणले गर्दा मात्रै यो विवाद
त्यो अडानमै रहने कि निकासतर्फ जाने? कङ्ग्रेसले के गरेको भने
हो। त्यही त हामीले निकास खोज्नको लागि त्यसभित्रै नै हामीले प्रयत्न गरेको हो।
लामो समय बित्यो, अहिले प्रादेशिक अस्पताल उद्घाटन भयो तर सहज रूपमा सञ्चालन हुन सकेको छैन,
व्यवस्थापन समितिमा हो सहज रूपमा सञ्चालन हुन सकेका छैन, डक्टरहरू आएर काम गर्ने वातावरण बनेको छैन, होइन, अरू स्टाफहरूको अवस्था के हुने, त्यहाँ कार्यरत स्टाफहरूको अवस्था के हुने भन्ने चिन्ताको विषय छ।
वातावरण छैन।
आएका उपकरणहरू चलाउन सकिरहेको छैनौँ, होइन, जनताको व्यापक जनगुनासो छ र पार्टीभित्र पनि यस विषयमा व्यापक समाधानका उपायहरूको बारेमा नेतृत्वले के हेरेर बसिरहेको छ भनेर प्रश्नहरू उठेका छन्। तर गर्ने व्यक्तिले नगरिदियो भने पार्टीले भनेर मात्रै चाहिँ नहुँदो रहेछ। हामी त अहिले यो बाहिर आएको विषय चाहिँ करिब करिब यो पुसको महिनादेखि यो कुराहरू बाहिर आयो अस्पतालको विषयवस्तुको रूपमा, तर हामी त यस विषयमा यसलाई छिटोभन्दा छिटो प्रदेश अस्पतालको रूपमा सञ्चालन गर्नुपर्छ भन्ने विषयमा छलफल गर्न गत भदौबाटै नै हो, गत भदौबाट नै आन्तरिक रूपमा हामीले छलफल र बहस चाहिँ गर्दै आएको कुरा निकास निस्कन सकिरहेको छैन।
गर्नुपर्छ भन्ने छलफल चलाउने तर निकास ननिकाल्ने कङ्ग्रेसले, होइन?
यो दुर्भाग्यको कुरा चाहिँ हो।
निकास निकाल्न के गर्नु पर्ला त? यसमा दोषी को यसको पछाडि?
निकास यसो छ, निकास निकाल्ने एउटै उपाय के हो भने जुन व्यवस्थापन जुन समस्याको जडको रूपमा अहिले जुन देखिरहेको छ अथवा जडको रूपमा जसलाई मानिरहेको छ त्यो व्यवस्थापन समिति। कि त व्यवस्थापन समितिका साथीहरूले ल हामीमाथि प्रश्न उठायो नगरपालिकाले, हामीले नैतिकताको हिसाबले राजीनामा दिन्छौँ भनेर उहाँहरूले राजीनामा दिनु पर्यो, कि त नगरपालिकालाई पनि उहाँहरूले प्रदेशको ऐन अनुसार चाहिँ यो गठन भएको हो, यसलाई अब हामीले स्वीकार गरिदिनुपर्छ भनेर उहाँहरूले स्वीकार गरिदिनु पर्यो, होइन? यो हो दुईटैले यदि आफ्नै इगोमा रहने हो भने त यो मलाई निकास चाहिँ आउँछ जस्तो मलाई लाग्दैन।
दुवैले स्वीकार गर्न सकिराख्नु भएको छैन। यो इगो सक्नका लागि तपाईँहरूले प्रयत्न पनि त गर्नु पर्यो नि त।
होइन, प्रयत्न नगरिया होइन, मैले भने नि त अघि नै, हामी देखिने समाज बाहिर रूपमा देखेको यो होइन, नमिल्ने कुराहरू
के के गर्नुभयो भन्न मिल्छ? किनभने लम्कीचुवाको सवालमा अब विवाद मात्रै भइराख्ने, हेरिराख्ने, अस्पताल सञ्चालन गर्नुपर्छ भन्ने, तर निकास ननिकाल्ने।
त्यही त हामीले विवाद समाधानको लागि थुप्रै पटक प्रदेश सरकारसँग समन्वय गरेका छौँ। त्यो प्रदेश मन्त्रालयमै गएर सामाजिक विकास मन्त्रालयमा पनि हामीले छलफल चलाएका छौँ, मुख्यमन्त्री कार्यालयमा पनि गएर हामीले छलफल चलाएका छौँ र यता नगरपालिका आएर नगर प्रमुखसँग र प्रशासकीय अधिकृतसँग पनि छलफल चलायौँ र सँगसँगै यो अस्पताल व्यवस्थापनको जुन कर्मचारी साथीहरू हुनुहुन्छ उहाँहरूसँग पनि विभिन्न उपायको बारेमा छलफल चाहिँ थुप्रै पटक गरिएको छ, नगरेको कुरा होइन। यो आन्तरिक पार्टीभित्र पनि गऱ्यौँ र हामीले सँगसँगै अन्य सबै लम्कीचुहामा सक्रिय राजनैतिक दलहरूलाई पनि समेटेर चाहिँ दुइटै पक्षलाई प्रेसर, चाहे त्यो प्रदेश सरकारलाई होस् चाहे नगरपालिकालाई होस्, दुइटालाई तपाईँहरू मिलेर छिटोभन्दा छिटो यसको निकास दिनुहोस् भनेर दुइटै पक्षलाई सर्वदलीय हिसाबले पनि हामीले चाहिँ छलफल चलायौँ।
तर कसैले तपाईँहरूको कुरा सुनेन।
सुनिया छैन भनौँ, यो दुर्भाग्यको कुरा हो। पार्टीले सुन्नु पर्थ्यो, जनताको आवाज सुन्नु पर्थ्यो, स्वास्थ्य जस्तो संवेदनशील विषयको मा होइन यति नसुन्ने भन्ने कुराहरू।
अब नगर समितिले के गर्छ त? यो समस्या समस्यामै राखिरहेको छ कि निकासतर्फ लैजाने कुनै ठोस कदम चाल्छ?
अब हामीले हेर्नुहोस्, हामीले उहाँहरूसँग अनुरोध गर्ने हो, हामीले उहाँहरूलाई प्रेसरमा राख्ने हो, तर निर्णय गर्ने अधिकार त स्वयं नगरपालिकाको प्रशासकीय अधिकृतलाई छ र सामाजिक विकास मन्त्रालयलाई छ। उहाँहरू निर्णय गर्ने अधिकार, हस्ताक्षर चल्ने उहाँहरूलाई हो। हामीले उहाँहरूलाई छ प्रेसर दिने, मिल्नुहोस् भनेर दबाब दिने होइन।
हस्ताक्षर गर्नु भएन, निर्णय गर्नु भएन भने तपाईँहरू हेरेर बसिरहनुहुन्छ।
त्यसको त के गर्ने? अनि एउटा विकल्प त दलले भन्दा पनि सस्तैमै समस्या आइसक्यो भने त एउटा निकासको लागि त एक न एक विकल्पहरू त निस्किन्छन् होइन। ती विकल्प के हुन सक्छन्, त्यही त विकल्प के हुन सक्छन् भन्ने विषयमा अन्तिममा छलफल हुन सक्छ।
एउटा नगर सभापति
यो अत्यन्त के अरे जनसरकारको विषय हो, जनताको प्रत्यक्ष स्वास्थ्यसँग जोडिया कुरो हो। अन्तिममा यो आम समुदायले, आम जनसमुदायले यसको निकासको लागि दलहरूलाई पनि प्रेसर हाल्छन् नै। अन्तिममा दलले केही न केही निष्कर्षमा त पुग्नु त पर्छ नै।
अब निष्कर्षमा पुग्नुपर्छ भन्ने अनि निकास ननिकाल्ने, यसपछि फेरि चुनाव आउँछ 84मा, अनि के एजेन्डा लगेर जानुहुन्छ जनतामा जब नेपाली कांग्रेस
यसो हामी होइन, यसो कस्तो दलले गर्ने कुरा र व्यक्तिले गर्ने कुरा फरक कुरो हो। दलले गर्ने सामुदायिक अस्पताल के अरे यो प्रदेश अस्पताल चलाउनुपर्छ, चल्नुपर्छ भनेर हाम्रो एजेन्डा हो, कि हिजोदेखिकै एजेन्डा हो। र अरू व्यक्तिले जसले गर्दैन, जसले व्यक्तिले त्यो कुराहरूलाई दलले दिएको निर्देशन, आम जनताले दिएको निर्देशन, आम जनता मतदाताले दिएको निर्देशनलाई जसले स्वीकार गर्दैन त्यसले त त्यही किसिमको नतिजा चाहिँ भोग्छ नै।
स्वीकार गरेन भनेर भन्नु, कसलाई भन्नु खोज्नु भएको?
अब म अहिले ए पक्ष ऊ पक्ष भन्दा पनि होइन, दुइटै पक्षमा समस्या देखिन्छ।
तोक्न सक्नुहुन्छ?
सबभन्दा बढी जसले समन्वयन गर्नु पर्थ्यो नगरपालिका पनि कहीँ न कहीँ चुकेकै छ र प्रदेश सरकार पनि व्यवस्थापन समिति गठन प्रक्रियामा कहीँ न कहीँ चुकेको छ। यी कुराहरूमा दुइटै पक्षले चाहिँ यस विषयमा सुधार चाहिँ गर्नुपर्छ।
अब तपाईँ नगर सभापति अहिले अब जस्तो लम्कीचुहा नगरपालिकाको सवालमा कांग्रेस कता गयो भन्ने छ क्या? अस्पतालको विवाद भइरहँदा अस्पतालको विवाद समाधान गर्न सकेन, कांग्रेस लडिरहेछ, मिलाउनु पर्ने जिम्मेवारी तपाईँहरूको होइन?
हो, मिलाउनु पर्ने जिम्मेवारी त मैले भने मिलाउनको लागि थुप्रै प्रयत्न गरिया हो, तर अब यो व्यक्तिगत इगोमा हो हामी असफल नै छौँ।
तर असफल हुनुभयो,
एकले भन्ने हो भने अस्पतालको विवाद समाधानको विषयमा अहिलेसम्म हामी असफल नै रहेका छौँ।
स्वीकार्नुहुन्छ?
यो यसमा लुकाउनु छुपाउनु पर्ने कारण छैन। अनि प्रश्न देखिया कुराहरूमा
विगत चुनाव जुन एजेन्डा लिएर तपाईँहरू चुनावमा जानुभयो, चुनाव जित्नु पनि भयो स्थानीय पालिकामा, र त्यो बाचाहरू कांग्रेसले पुरा गर्यो जुन एजेन्डा लिएर जनतामा जानुभएको थियो?
यसो छ, 100% हामीले हिजो चुनावका बेलाका बाचाहरू कम्प्लिट गऱ्यौँ, पुरा गऱ्यौँ त म भन्न सक्दैन, त्यो सम्भव पनि नहोला। तर हामीले न्यूनतम आवश्यकता कुराहरू, न्यूनतम मूलभूत कुराहरू जो प्रत्यक्ष जनसरकारसँग जोडिएका कुराहरू हुन् र नगरपालिकाको स्रोत र साधनले भ्याएसम्म हामीले त्यो सम्बोधन गर्ने प्रयत्न गरेका छौँ र गरे भएका पनि छन्।
बाटोघाटो बनेन भन्छन् स्थानीय जनता, अहिले आक्रोशित छन् कांग्रेससँग,
होइन बाटोघाटो नबनेको पनि होइन, तर अब बन्दै बनेन भनेर जसरी भनिरहेछन् होइन, पिचहरू बाटो थुप्रै भएन, थुप्रै बाटोहरू पिच भएको छन्, थुप्रै बाटोहरूमा पानी पिच भएको छ, ग्राभेल भएको छ र कतिपय बाटाहरूमा अझै पनि ग्राभेल पुगेको छैन।
विकासका काम ठप्प भए तपाईँहरूलाई लाग्ने आरोप।
कतिपय स्रोतको अभाव होला, कतिपय त्यो बाटो सम्बन्धीका विवादका कुराहरू होलान्, त्यस्तो अवस्थामा कतिपय बाटाहरू चाहिँ अलिकति बाँकी पनि होलान्। तर बाटै नबनेको, पिचै नभएको, ग्राभेलै नभएको, पानी पिचै नभएको, पुल पुलेसा केही पनि काम नभएको चाहिँ होइन।
भनेपछि नेपाली कांग्रेसले जुन एजेन्डा लिएर जनतामाझ गयो पुरा गर्यो।
मैले भने नि त 100% 100मा 100 हामीले पुरा गऱ्यौँ म भन्दैन, त्यो भएको पनि छैन। तर हामीले लगभग 50देखि 60-70% हामीले कामहरू आफ्ना चुनावी बाचा पत्रहरू हामीले कम्प्लिट गरेका छौँ।
अहिले अब नेपाली कांग्रेस मुख्यमन्त्री र हाम्रो नगरपालिकाको मेयर सुशीला शाही दुई फ्याक भयो भन्छ, तपाईँ कतातिरको?
म नेपाली कांग्रेसको लम्कीचुहाको नगर सभापति हुँ।
तपाईँ कसलाई सपोर्ट गर्ने, कसको भनेको मान्ने तपाईँ?
त्यसैले होइन, मैले सपोर्ट मैले कांग्रेसलाई सहयोग गर्ने हो। उहाँहरू कांग्रेसमै हुनुहुन्छ भने उहाँहरूलाई दुमेरले मेरो सहयोग र समर्थन रहन्छ। होइन, कांग्रेसभन्दा बाहिर जानुभयो भने त बाहिर जानेलाई सहयोग र समर्थन रहने कुरा त रहेन।
नगर सभापति बन्दै गर्दा तपाईँले गर्नुभएका मुख्य मुख्य कामहरू के के छन् भन्नुहोस् त?
यसो हाम्रो जिम्मा भनेको मुख्यतः पार्टीको गतिविधिलाई अगाडि बढाउने हो, पार्टीको सङ्गठनलाई चुस्त दुस्त गराउने, पार्टीले दिएका नीति निर्देशनहरूलाई कार्यान्वयन गर्ने र पार्टी कमिटीहरूलाई चाहिँ चलायमान बनाउने कामहरू हामीसँग सम्बन्धित हुन्। र सँगसँगै के भने स्थानीय सरकार पनि हाम्रै भएको कारणले गर्दा स्थानीय सरकारलाई पनि आवश्यक परेको अवस्थामा सल्लाह सुझाव दिने, उहाँहरूलाई चाहिँ आम जनगुनासाका कुराहरू यसरी सम्बोधन गर्नुहोस् भनेर चाहिँ आग्रह गर्ने कुरा चाहिँ हाम्रो तर्फबाट निरन्तर भएका छन्।
भइरहेका छन् तर तपाईँका कुरा सुनेका छैनन्।
सुनेकै छैन पनि भन्न सकिँदैन, होइन, भन्नु पनि हुँदैन, सुनेका पनि छन् तर 100% सुनाइ पनि भएको छैन, त्यो चाहिँ हो।
अब कांग्रेसले अस्पताल विकासका सवालमा, अस्पताल सञ्चालनका सवालमा के कदम चाल्छ? ठोस कदम,
ठोस कदम भनेको निकास चाहिँ निकाल्नुपर्छ, निकास निकाल्नै पर्छ।
निकास त निकाल्नु पर्ला नि त।
अब यसो छ, एउटा कुरा के हो भने नगरपालिका अब सम्भवतः भोलि पर्सिबाट नेपाली कांग्रेसको प्रदेश सरकार नरहन सक्छ। सम्भवतः हामी अल्पमतमा परेका छौँ, विश्वासको मत हामीसँग पुग्दैन। त्यसले गर्दा नेपाली कांग्रेस प्रदेश सरकारको तर्फमा हामी प्रतिपक्षी दलको रूपमा रहन सक्छौँ र स्थानीय सरकार हाम्रो अझै पनि 5 वर्ष रहने भएको कारणले गर्दा, अब भनौँ 1 वर्ष करिब करिब छ भनौँ न, त्यो रहने भएको कारणले गर्दा स्थानीय तहबाट नै हिजो के गर्यो, कसले के गर्यो, कहाँ के भयो भन्ने कुराहरूभन्दा पनि निकासको लागि
फेरि नयाँ एजेन्डा लिएर जाने जनतामाझ,
होइन, नयाँ एजेन्डा होइन, काम नगर्न सकिएका कुराहरू त यी काम गर्न सकिएन भनेर कारणसहित लिएर हामीले जानुपर्छ।
ढाकछोप गर्नु पर्यो।
ढाकछोप गरेर होइन कि यो कारणले गर्दा हामीले काम गर्न सकेनौँ भन्ने कुरा
अस्पताल सञ्चालन गर्न खोज्यौँ तर सकेनौँ, असफल भयौँ, त्यही भन्नुहुन्छ जनतामाझ गएर।
होइन। असफल भएको छैनौँ।
प्रादेशिक अस्पताल सञ्चालन भएको
अस्पताल, प्रदेश अस्पताल खोल्ने विषयमा हामी असफल भएका छैनौँ। प्रदेश अस्पताल सङ्घबाट स्वीकृति भएर प्रदेशले मेसुसहित तोकेर व्यवस्थापन समितिसहित तोकेर सञ्चालनमा आइसकेको छ।
सञ्चालनमा आएको छैन,
केही प्राविधिक कुराहरू मैले भने नि त, कार्य समितिको कुराहरूमा चाहिँ, आर्थिक लेनदेनका कुराहरूमा हो निर्धक्क तरिकाले काम गर्ने वातावरण बनेको छ।
निर्धक्कपूर्वक बिरामीहरूले उपचार गर्न पाएका छैनन्।
यो प्राविधिक कुराहरू हो, यो धेरै ठुलो नीतिगत कुराहरू होइन, प्राविधिक कुराहरू हुन्। प्राविधिक कुराहरू ढिलो चाँडो मिल्छन्।
अब गाउँ गाउँमा नेपाली कांग्रेस तपाईँहरू गइरहनु भएकै होला, के भन्नुहुन्छ? तपाईँहरूको कामप्रति सन्तुष्ट हुनुहुन्छ? नेपाली कांग्रेसले राम्रो गरेछ भन्नुहुन्छ?
तुलनात्मक रूपमा सन्तुष्टि छैनन्, त्यो चाहे स्थानीय तहमा होस् या प्रदेश सरकारले गरेका गतिविधि हुन् या सङ्घ सरकारले गतिविधि भएको हुन्। जनताको जनकाङ्क्षा अत्यन्त उच्च छ, उहाँहरूका माग र मुद्दा धेरै छन्, तर हामीसँग भएको स्रोत साधन र जनशक्ति कम छ। त्यसले गर्दा तुलनात्मक रूपमा हामीले काम गर्न त्यति सकिरहेका छैनौँ, तर कामै नभएको कुराहरू चाहिँ होइन।
भोट माग्न जाँदा सपना ठुला देखाउने जनतालाई, तर माथि पुगिसकेपछि, कुर्सीमा पुगिसकेपछि जनता बिर्सने कांग्रेसले गरेको हो।
जनता विश्वास होइन, हामी डेमोक्रेट पार्टी हौँ, हामी सधैँ जनतासँग रहन्छौँ, जनतासँगै मिलेर हामीले काम गर्ने हो। जनताभन्दा टाढा रहेर चाहिँ हामी चाहिँ छैनौँ। हामी क्याडर बेस पार्टी होइन, हामी मास बेल्ट पार्टी हौँ। त्यसैले जनताभन्दा बाहिर पार्टी रहँदैन।
कता कता कांग्रेस चुकेको हो अस्पताल सञ्चालनका सवालमा।
कांग्रेस चुकेको छैन, कांग्रेस नीतिगत हिसाबले प्रष्ट छ, तर प्राविधिक हिसाबले नेतृत्वले काहीँ कमी कमजोरी गर्यो भन्ने हाम्रो आकलन चाहिँ हो।
नेतृत्वलाई सल्लाह सुझाव दिने, तपाईँले भनेको मान्ने बनाउने त तपाईँको काम होला नि त, तपाईँहरूको काम होला नि त, तपाईँहरूले नसक्नु भएको हो,
त्यसलाई नसकेको रूपमा बुझ्दाखेरि हुन्छ।
स्वीकार्नुहुन्छ तपाईँले?
हो, मजाले
अब कांग्रेस जनतामा जाँदा के भनेर जाने?
नै। यसो छ, अझै पनि लम्कीचुहामा गर्नुपर्ने कामहरू छन्। जस्तो अहिले सामुदायिक विद्यालयको हकमा राम्रो भएको देखिन्छ, स्वास्थ्यको हकमा केही अझै गर्नुपर्ने थुप्रै कुराहरू छन्। नीतिगत हिसाबले नेपाली कांग्रेसले राम्रो गरेको छ, किनकि प्रदेश अस्पताल स्थापना भइसकेको छ र अझै यो दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालयको एउटा संकायको रूपमा यही अस्पताललाई चाहिँ सञ्चालन गर्ने र एउटा संकायको पढाइ यही लम्कीचुहामै सञ्चालन गर्ने भन्ने नीतिगत रूपमा निर्णयहरू भइसकेका छन्। र यसले गर्दा यी कामहरू चाहिँ हाम्रा उपलब्धि हुन्, सबभन्दा ठुलो कुरा उपलब्धिको कुराहरू। र अब गर्ने कुराहरू, यसलाई सञ्चालन गर्ने कुराहरू, यसलाई थप रूपमा प्रभावकारी रूपमा अगाडि बढाउने कुराहरू र यसलाई अझ दक्ष जनशक्तिका साथ अझ सर्वसुलभ तरिकाले अगाडि बढाउने कुराहरूमा चाहिँ हामीले अब ध्यान दिनुपर्छ।
अब नेपाली कांग्रेसले आगामी चुनावमा जाँदाखेरि कस्तो कस्तो खालको मुद्दा लिएर अगाडि जानुपर्छ जस्तो लाग्छ तपाईँहरूले? जस्तो समाजमा बुझ्नुभयो होला जनताका आकाङ्क्षा के छन्, पीडा के छन्, समस्या के छन्, होइन?
हाम्रो सबैभन्दा अझ पनि ठुलो समस्या भनेको विशेष गरी कृषिसँग सम्बन्धित समस्याहरू छन्।
बुझ्नुभयो होला नि तपाईँहरूले।
अलिकता हामीले अलिकता कृषिमा त्यति ध्यान नदिएको हो कि अथवा ध्यान नपुगेको हो कि अथवा हाम्रो स्रोत साधनले भ्याएन कि भन्ने मलाई लागिरहेछ। त्यसले गर्दा कृषिलाई व्यवसायीकरण गर्ने कुरामा अलि बढी चाहिँ जोड दिनुपर्छ।
के गर्नु पर्ला त अब कृषिलाई व्यवसायीकरण गर्न के गर्नु पर्ला?
त्यही त कृषिलाई व्यवसाय गर्न भनेको नै उन्नत किसिमको बिउ बिजनका कुराहरू भए, आधुनिक किसिमका मेसिनरी औजारका कुराहरू भए र उहाँहरूको उत्पादनलाई बजारीकरण गरिदिने कुराहरू भए र उत्पादनमा आधारित अनुदानका कुराहरू भए, यी कुराहरूलाई चाहिँ अलिकता प्राथमिकताका साथ सँगै अगाडि बढाउनुपर्छ।
कांग्रेसले कस्तो खालको कामहरू?
सँगसँगै हामीले अहिले छुन नसकेको कुराहरू के थियो भने बिमाको कार्यक्रमलाई पनि कृषिसँग अलिकता जोड्नुपर्छ कि भन्ने हाम्रो धारणा हो। यसले गर्दा कृषिलाई अलिकता चाहिँ गऱ्यो भने कृषि चाहिँ राम्रो बढेर जान सक्छ।
लम्कीचुहा नगरपालिकामा कांग्रेसको अवस्था के अहिलेको सवालमा भन्नुपर्दा?
कांग्रेस कमजोर छैन, तर प्रश्नको घेराभन्दा बाहिर पनि छैन कांग्रेस।
धेरैको भनाइ छ नेपाली कांग्रेसले नेतृत्व लिन सक्दैन, के भन्नुहुन्छ तपाईँ?
मैले भने नि त कांग्रेस कमजोर छैन राजनीतिक हिसाबले, वैचारिक हिसाबले, र अहिले झन् हामी एउटा नयाँ तरिकाले, नयाँ उमङ्गका साथ, नयाँ नेतृत्वका साथ, नयाँ विचारका साथ हामी जनतामाझ आएका छौँ र युवालाई विश्वासमा लिनेको लागि कांग्रेसले सदस्यता वितरण गर्नेदेखि लिएर पार्टी कमिटीमा युवाहरूको सहभागिता वृद्धि गराउनेदेखि लिएर कामहरू चाहिँ र समावेशिताका सवालमा पनि उमेर समूहगत हिसाबले नै हामीले प्रतिनिधित्व गराउने कुराहरूमा पार्टीले जोड दिएको छ र यी कुराहरूमा कांग्रेस अगाडि लागिरहेछ।
युवालाई दक्ष जनशक्ति बनाउनका लागि कांग्रेससँग के स्पष्ट भिजन छ?
यसो दक्ष जनशक्ति बढाउनु हो,
किनभने धेरै युवा अहिले विदेश पलायन हुँदैछन्।
दक्ष जनशक्ति बनाउनुको लागि काम गर्ने भने सबैभन्दा ठुलो प्राविधिक शिक्षामा बढी चाहिँ जोड दिनुपर्छ। अब यो परम्परागत शिक्षाले चाहिँ मान्छे दक्ष हुन सक्दैन, यो बेरोजगारीको सङ्ख्या यसले बढाइरहेछ। त्यसले प्राविधिक शिक्षामा बढी चाहिँ जोड दिनुपर्छ र अबको कांग्रेसको ध्यान चाहिँ प्राविधिक शिक्षातिर बढी चाहिँ जानुपर्छ।
प्राविधिक शिक्षालाई बढाउनका लागि, बढावा गर्नका लागि के गर्नु पर्ला तपाईँको आफ्नो विचार?
जस्तो प्राविधिक शिक्षा, जस्तो हाम्रोतिर स्वास्थ्य क्षेत्रमा का विद्यार्थीहरूलाई स्कलरसिप दिने कुराहरू, अनि कृषि भेटनरीदेखि लिएर जेटीहरूको वृद्धि गर्ने कुराहरू, इलेक्ट्रिक क्षेत्रतिर कुराहरू, पर्यटनतिरका क्षेत्रका कुराहरू, अनि यी कुराहरूमा बढी चाहिँ हामीले लगानी चाहिँ लगाउनुपर्छ र त्यो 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 किसिमको विद्यालयमा शिक्षा दिन आवश्यक पर्छ।
अब लम्कीचुहा अस्पताल निर्बाध रूपमा प्रादेशिक अस्पताल सञ्चालन गर्नका लागि कांग्रेसले ठोस कदम चाल्छ?
होइन, कांग्रेसले त अहिलेसम्म ठोस कदमै चालिरहेको छ होइन।
किनभने छलफल त हुँदै गर्छ तर निकास त आउनु पर्यो नि।
हो, निकास आइरहेको छैन। कांग्रेसले स्पष्ट रूपमा, कांग्रेसको नेतृत्वले, सबै नेतृत्वले यसलाई छिटोभन्दा छिटो निकास दिनुहोस् र बस्नुहोस् भनेर निरन्तर रूपमा झकझक्याइरहेको छ, निरन्तर रूपमा उहाँहरूलाई खबरदारी गरिरहेको छ होइन।
त निकास कसरी निकाल्ने, त्यो उपाय पनि खोज्नु पर्यो नि।
हामीले गर्ने खबरदारी नै हो, झकझकाउने नै हो। त्यो काम चाहिँ कांग्रेसले निरन्तर गरिरहेछ र गर्छ पनि।
सुन्ने पक्षले सुन्ने नसुन्ने त्यसमा तपाईँहरूको मतलब हुँदैन,
हो, सुन्ने पक्षले सुनिदिनु पर्यो। हो, सुन्ने पक्षले सुनिदिएन भने यो कांग्रेसको कमजोरी भन्दा पनि समेत सुन्ने व्यक्तिको कमजोरी रहन्छ। यसलाई कांग्रेसको कमजोरीको रूपमा चाहिँ हामीले सुझाव दिने हो, दबाब दिने हो होइन।
तर तपाईँहरू भने सुझाव दिनुहुन्छ, छलफल गर्नुहुन्छ, त्योभन्दा अरू केही गर्नुहुन्न।
उहाँहरूलाई त्योभन्दा ठुलो के गर्न सकिन्छ त? न हामीसँग कानुनी कारवाही गर्ने अधिकार छ होइन, न हामीले चाहिँ उहाँहरूलाई चाहिँ अन्य कुनै थप सजाय दिन सकिन्छ। त्यो भोलिको दिनमा त्यो त राजनीतिक मुद्दा हो। यदि उहाँले राम्रो काम गर्नुभयो भने भोलि जनताले भोलि सभासद देलान्, होइन राम्रो काम गर्नु भएन भने जनताले बहिष्कार गर्ला। त्यो कुरा त उहाँले आफ्नो राजनीतिक भोलि क्यारियरको लागि पनि पार्टीले दिएको सुझाव त सल्लाह त मान्नु पर्ला। होइन म राजनीति गर्दैन, मेरो राजनीति यति नै हो भन्ने लाग्छ भने हाम्रो भन्नु त केही रहँदैन पार्टीको भन्नु त।
अन्तिममा के छ छुटेको?
विशेष गरी छुटेको खट्केको विषयवस्तु नै प्रादेशिक अस्पतालको विषय हो। मेरो विशेष गरी नगर प्रमुख सँग अनुरोध छ र सामाजिक विकास मन्त्रालय, सामाजिक विकास मन्त्रीसँग अनुरोध छ, यसलाई यो मिडियाबाजी गर्नु र व्यक्तिगत इगो साध्नुभन्दा पनि यसलाई छिटोभन्दा छिटो तपाईँहरू बसेर निकास दिनुहोस् भन्ने कुराहरूको अनुरोध नै हो मेरो।
व्यस्त समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। जय नेपाल।
आदरणीय दर्शक महानुभावहरू, आज हामीसँग कुराकानी गर्नका लागि स्टुडियोमा हुनुहुन्थ्यो लम्कीचुहा नगरपालिकाका कांग्रेस नगर सभापति इन्द्र कुँवरजी। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। भेटघाटबाट शान्ती कँडेल बिदा हुन्छु। नमस्कार।